प्रादेशिक ज्याम्बोरेटको यस उद्घाटन समारोहका अध्यक्षज्यू, सामाजिक विकास मन्त्री माननीय स्काउट प्रदेश प्रमुखज्यू, त्यसैगरी आजका प्रमुख अतिथि माननीय हिक्मत कार्कीज्यू, कोशी प्रदेश स्काउट संरक्षक एवं मुख्यमन्त्रीज्यू, त्यसैगरी ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू र आज यस स्काउटको चौथो ज्याम्बोरेटलाई भव्य र सभ्यताको साथ सम्पन्न पार्नको निमित्त विभिन्न पालिकाबाट उपस्थित हुनुहुने स्काउटर प्रशिक्षकज्यूहरू, स्काउटमा आबद्ध भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सम्पूर्ण महानुभावहरूमा स्काउटको न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त विभिन्न पालिकाबाट पाल्नुहुने हाम्रा अतिथिज्यूहरू, स्काउटका भाइ बहिनीहरू, प्रशिक्षकज्यूहरू, यहाँहरू सम्पूर्णलाई विराटनगर महानगरपालिका हार्दिक स्वागत गर्दछ। विराटनगरमा यहाँहरूको 28 गतेसम्मको बसाई अत्यन्त भव्य र सभ्यताको साथ सम्पन्न होस् र सुखमय होस् भन्ने कुराको पनि कामना व्यक्त गर्न चाहन्छु। स्काउट भन्ने बित्तिकै अनुशासन, बी प्रिपेयर्ड, कुनै पनि डिजास्टर फेस गर्नको निमित्त जहिले पनि तयार अवस्थामा रहेका युवाहरूको एउटा सङ्गठन भन्ने बुझिन्छ, जसले नेचुरल डिजास्टरदेखि लिएर मानवीय डिजास्टर जस्तो सुकै अवस्थामा पनि अग्रपन्थीमा रहेर समाजलाई सेवा गर्ने, समाज परिवर्तनमा आफ्नो अहम भूमिका देखाउने, मानवतामा सेवाको भावना भरिएर इमान्दारिताका साथ यो समाजलाई रूपान्तरण गर्न, परिवर्तन गर्नको निमित्त जन्मिएको एउटा संस्था हो, एउटा सङ्गठन हो भन्ने मेरो बुझाइरहेको छ। फलस्वरूप आज विभिन्न पालिकाबाट जुन यो ज्याम्बोरेटको आयोजना कोशी प्रदेश स्काउटले आयोजना गरिएको छ र त्यसको मुख्य भूमिका हाम्रा संरक्षक मुख्यमन्त्रीज्यूको रहेको छ। स्काउटले के के गर्न सक्छ भन्ने कुराको यो 3 दिनको बसाइले उहाँहरूले विभिन्न पालिकामा भएका स्काउटका सङ्गठनहरूका गतिविधिहरूलाई साटासाट गर्नुहुनेछ, आपसी सिकाइ साटासाट गर्नुहुनेछ, आपसी सद्भाव साटासाट गर्नुहुनेछ र विभिन्न यहाँ राखिएका उहाँहरूले खेल्ने, ट्रेनिङ, सिप, शिक्षा, यी सबै कुरा साटासाट गरिरहँदाखेरि मानवीय विकास, शारीरिक विकास, सामाजिक विकास, राजनैतिक विकास, सबैले आफ्नो व्यक्तिगत विकास यहाँबाट लिएर फर्किनुहुनेछ, जसले स्काउटमा मात्रै, स्काउटको ड्रेस लगाएर काम गरिरहँदा मात्रै नभएर आफ्नो व्यक्तिगत स्वभावमा, व्यक्तिगत जीवनमा र यो लामो जीवनको यात्रामा ठूलो परिवर्तन ल्याउनुहुनेछ। मभन्दा पूर्व वक्ताले भनिसक्नु भएको छ, यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरू भोलिको भविष्य हुन् र स्काउटले सिकाएका मार्गदर्शनलाई यदि साँच्चै नै उहाँहरूले आफ्नो व्यक्तिगत जीवनमा अनुसरण गरेर हिँड्नुभयो भने जुनसुकै क्षेत्रमा पनि उहाँहरूले सफलता हात पार्नुहुनेछ। यहाँहरूको यो बसाई अत्यन्त उपलब्धिमूलक रहोस्, सभ्य र भव्यताको साथ आयोजक कमिटीले आयोजना गरेको हरेक गतिविधि सम्पन्न होस्।
भन्ने शुभकामना दिँदै, एकपल्ट जो स्काउटमा आबद्ध हुनुहुन्छ, एकपल्टको स्काउट सधैँको स्काउट भन्दै म मेरो भनाइबाट यही बिट मार्न चाहन्छु। जय स्काउट।